दर्शक महानुभावहरू, आजको यस एपिसोडमा मैले शारदीय नवरात्रको घटस्थापनाको विधिदेखि विजय दशमीको अन्तिम समय प्रसाद ग्रहण गर्नेसम्म संक्षिप्त रूपमा यस भिडियोमा राखेको छु। साधना अनुष्ठानको यो दिव्य घडीमा कसरी अनुष्ठान गर्ने, कुन मन्त्रको जप गर्ने र योबाट प्राप्त के हुन सक्दछ, यसका नियमहरू के के छन्, यस भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। नमस्कार। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आदरणीय दर्शक महानुभावहरू, देश विदेशबाट जहाँबाट पनि तपाईहरू यो भिडियो हेरिराख्नु भएको छ, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईहरूको सबैको मेरो सम्पूर्ण बन्धु बान्धव, मेरा भक्तहरू र मेरा यजमानहरूको प्रतिनिधि भूतोहम मम भनेर मैले सङ्कल्प गरेर शारदीय नवरात्रको अनुष्ठान प्रारम्भ गर्नेछु। र तपाईहरू स्वदेश तथा विदेशमा जहाँ पनि हुनुहुन्छ, प्रत्यक्ष रूपमा म जोडिन सक्दिनँ, पूजामा उपस्थित हुन सकिनँ गुरुजी, परिस्थिति परिवेशहरू यस्तो छ, मेरो प्रतिनिधि भएर पोहोर परारको जस्तै गरी तपाईहरूले विदेशबाट पनि मेरो प्रतिनिधि भएर तपाईले मेरो लागि प्रार्थना गरिदिनुहोला, मेरो नाम पनि उच्चारण गरेर मेरो लागि पनि पूजा आराधना र अनुष्ठान गरिदिनुहोला भनेर जसरी निरन्तर भनिआउनु भएको छ, जोडिनु भएको छ, त्यसरी भन्नुहुन्छ, चाहनुहुन्छ यो नवरात्रको अनुष्ठानमा तपाईको नाम, तपाईको परिवारको नाम पनि उच्चारण गरेर तपाईहरूको नामबाट पनि अनुष्ठान होस् भन्ने चाहनुहुन्छ भने यहाँहरूले नाम टिपाउन सक्नुहुनेछ। र हामीहरूलाई व्हाट्सएप स्क्रोलमा दिएका व्हाट्सएप नम्बर र भाइबर नम्बरहरूमा सम्पर्क गरेर तपाईहरूले चाहिँ आफ्नो आफ्नो अभिष्टको लागि, आफ्नो शुभत्वको लागि, सुख शान्ति समृद्धिको लागि चाहिँ तपाईहरूले चाहिँ त्रिविध ताप प्रशमनार्थे चतुर्विध पुरुषार्थ सिद्ध्यार्थे भनेर चाहिँ हामीले सङ्कल्प गर्छौँ। मेरो र मेरो परिवारको, मेरो बन्धुजनहरूको, यजमानहरूको र सम्पूर्ण मित्र कलत्रहरूको भनेर हामीले सङ्कल्प यहाँको नामसहित उच्चारण गरेर गर्नेछौँ। तपाईँहरू जोडिन सक्नुहुनेछ। अर्को म तपाईँहरूलाई एउटा सूचना दिन चाहन्छु। हामीहरूको कार्यालय पराशक्ति ज्योतिष सेवाको कार्यालय बुद्धमहल माछापोखरीमा थियो र त्यो अहिले कलङ्की मकालु पेट्रोल पम्प अगाडि ज्ञानोदय मार्गको 100 मिटर अगाडिपट्टि सरेको समेत मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र भिडियो पुरा हेर्नुहोला, मन पर्यो भने तपाईँका मित्र बन्धुजन परिवारजनहरूसम्म यो भिडियो सक्दो सेयर गर्नुहोला। यो ज्ञानमय भिडियो छ, अनुष्ठानको भिडियो छ र सबैको यो भिडियोले कल्याण गर्नेछ, सबैलाई शक्ति प्राप्त हुनेछ। र जसले अलि जान्नुभएको छैन उहाँहरूको लागि ज्ञान सहितको यो भिडियो विधि सहितको छ। भिडियो सक्दो सेयर गरिदिनु होला, धेरैजनाबाट पुर्याइदिनु होला, यो मेरो अनुरोध हो यहाँहरूलाई। शारदीय नवरात्रको आगमन भइराखेको छ र यो हाम्रो पूर्वीय दर्शनमा वैदिक सनातन हिन्दू धर्ममा शारदीय नवरात्र भनेको एउटा अति नै पवित्र अनुपम चाहिँ पर्व हो। यो नौ दिनको जुन पर्व हुन्छ, यो पर्वको अति धेरै महत्त्व छ र यो समय विभिन्न दृष्टिकोणबाट महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, विशेष गरी यो शारदीय नवरात्र एक वर्षमा चारवटा नवरात्रहरू हुन्छन्। त्यसमध्येमा गुप्त नवरात्र दुईटा र शारदीय र चैत्र नवरात्र दुईटा प्रत्यक्ष नवरात्रहरू हुन्छन्। र ती चारवटा नवरात्र महारात्रि, मोहरात्रि, कालरात्रि, महारात्रि, मोहरात्रि आदि गरेका चारवटा यी रात्रिहरू हुन्छन्। त्यसमध्येमा कालरात्रि, यही कालरात्रि प्रलय रात्रि यही शारदीय नवरात्रमा पर्दछ दर्शक महानुभावहरू। र यो 9 दिनको क्षण भगवती नवदुर्गाका 9 रूपको पूजा गरिन्छ, आराधना अनुष्ठान गरिन्छ। ती 9 शक्तिहरू, 9 ग्रह पनि प्रत्येक दिनका प्रत्येक स्वरूपका अधिष्ठाता, 9 ग्रहका अधिष्ठात्रीको रूपमा पहिलो दिन कुन ग्रहको चाहिँ अधिष्ठात्री हुनुहुन्छ शैलपुत्री आमा, दोस्रो दिन चाहिँ प्रथम शैलपुत्री च द्वितीय ब्रह्मचारिणी, ब्रह्मचारिणी भगवती कुन ग्रहको अधिष्ठात्री हुनुहुन्छ। यसै गरी 9 ग्रह 12 राशिकी अधिष्ठात्री पनि यिनै देवीहरू हुनुहुन्छ र 27 नक्षत्रका देवता र देवीहरू पनि हुन्छन् र यसै गरी 12 मष्टका 9 भवानीहरू पनि हुन्छन् र दशमहाविद्याको पनि शक्तिका अनन्त रूपहरू छन्। दर्शक महानुभावहरू, यो यसै भिडियोमा सबै समेट्न सम्भव नहोला, म अघिल्ला एपिसोडहरूमा राखौँला मेरो मतिले, बुद्धिले, ज्ञानले भ्याएसम्म। तर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, आज नवरात्रको घटस्थापनाको दिनदेखि दशमीको दिन विजया दशमीको टीकाकरणसम्मको संक्षिप्त छोटकरीमा यहाँहरूलाई जानकारी गराउनेछु। र यो पवित्र पावन जुन समय नवरात्र आइराखेको छ, शारदिय नवरात्र, यो आश्विन शुक्ल प्रतिपदाको दिनमा घटस्थापना गरेर विजय दशमीको दिनमा टीका प्रसाद ग्रहण गरिन्छ र नवमीको दिनमा कन्या पूजा र हवन आदि गरेर नवरात्रको अनुष्ठान पुरा हुन्छ र दशमीको दिनमा अपराजिताको पूजा गरेर पोटलिका रक्षाबन्धन धारण गरेर अनि टीका प्रसाद ग्रहण गरेपछि देवी विसर्जन गरेर त्यहाँको जलले अभिषेक गरेर अनि त्यसपछि टीका प्रसाद ग्रहण गरेपछि दशैंको चाहिँ टीका प्रसादको ग्रहण हुन्छ र यसरी नवरात्र समाप्त भएर हामी दशैं मनाउँछौँ। दर्शक महानुभावहरू, अब यो पर्वको प्रतीक्षामा साधु सन्त ज्ञानीजनहरू, साधकहरू र सन्यासीहरू पनि यो क्षणको प्रतीक्षामा, यो पर्वको प्रतीक्षामा, यी नवदिनको प्रतीक्षामा रहेका हुन्छन्। शक्ति सञ्चय गर्न, शक्ति प्राप्त गर्न, सांसारिक सुखभोग र मोक्षको मार्गसम्म प्राप्त गर्नको लागि, मोक्ष यो लोकको सुखभोग र परमार्थको मुक्ति र भुक्तिको लागि, दुईटैको लागि, परलोकको मुक्ति र यो लोकको भुक्तिको लागि मा जगदम्बाको आराधना अपरिहार्य छ। दर्शक महानुभावहरू, नमान्नेलाई केही छैन, तर मान्नेको लागि यो पर्व भनेको सम्पूर्ण चाहिँ त्रिविध ताप प्रशमनार्थे, तीन प्रकारका तापहरू, आदि दैहिक, आदि दैविक र आदि भौतिक, तीन प्रकारका तापहरूबाट मुक्ति पाउनको लागि, धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिको लागि, चार प्रकारका पुरुषार्थहरू सिद्धको लागि र यस कीर्ति पराक्रम धन दौलत वैभव ऐश्वर्यादि प्राप्त गर्नको लागि, सन्तान सुख प्राप्त गर्नको लागि, पद प्रतिष्ठा मान सम्मान यश धन कृति धन विविध प्रकारका धनहरू छन्। यी धन लगायत अन्तिममा गएर ज्ञान धन सबैभन्दा चाहिँ महत्त्वपूर्ण धन, ज्ञानको धन प्राप्त गर्नको लागि पनि यो समयमा आराधना अनुष्ठानहरू आवश्यक छ। यो अनुष्ठान यी सबै चिज प्रदान गर्ने होला यी पावन दिनहरू छन् दर्शक महानुभावहरू। अनि तपाईले असाध्य रोगबाट तपाई पीडित हुनुहुन्छ, नवरात्रको अनुष्ठान तपाईको बिमारी व्यक्तिको नामबाट अनुष्ठान गर्नुहोस्, बिमारीबाट मुक्ति मिल्दछ। इभन जेलमा बन्दी अवस्थामा रहेको बन्दी पनि मुक्त हुन्छ भनेर भनिएको छ। अनि महासङ्कट महाविपतहरूबाट पनि मुक्ति पाइन्छ यो अनुष्ठान गर्नाले। र अघि पछि गरिएका अनुष्ठान र नवरात्रमा गरिएको अनुष्ठान सहस्र गुणा 1000 गुणा फलदायी नवरात्रको, शारदिय नवरात्रको अनुष्ठान हुन्छ दर्शक महानुभावहरू। र यो अनुष्ठानको समयमा शुद्धताको निकै ध्यान दिन पर्ने हुन्छ। घटस्थापनाको दिनमा विधिपूर्वक तपाईले चाहिँ घटस्थापना गर्ने, घटस्थापना गरिसकेपछि भगवती चण्डीको, सप्तशती चण्डीको पुस्तक सके सधैँ चण्डीको पाठ गर्ने, चाहिँ सम्पुट गर्ने, पुटित गर्ने, भएन भने सादा पाठ गर्ने, त्यो पनि सम्भव भएन भनेदेखि दर्शक महानुभावहरू मन्त्र जप्ने। मन्त्र तीन प्रकारका मन्त्रहरू छन् जगदम्बाका। तीन प्रकारका मन्त्रमध्ये आफूलाई जुन मन्त्र सहज र सजिलो लाग्छ त्यही मन्त्रको जप गर्ने, साँझ बिहान जप गर्ने र धूप दीप आरती गर्ने, भोग लगाउने र जति सकेको जप गर्ने, जप विसर्जन गर्ने, फेरि आरती गर्ने र बिहानको भोजन गर्ने। अनि त्यसै गरी शुद्ध भोजन गर्ने, सके एक छाक भोजन गर्ने, अनि सन्ध्याकालको पनि धूपदीप आरती, सन्ध्याकालीन आरती गर्ने, मन्त्र जप्ने, आरती गर्ने, अनि भगवतीसँग शरणागति चाहिँ माग्ने, हे आमा चरणमा शरण दिनुहोस्, मेरा सम्पूर्ण ज्ञान अज्ञानका पापताप र सन्तापहरूबाट मुक्ति र मोक्ष दिनुहोस् आमा, क्षमा गरिदिनुहोस्, मेरो देह धवल गरिदिनुहोस्, कर्म धवल गरिदिनुहोस्, पवित्र गरिदिनुहोस् र मेरो जीवन धन्य गरिदिनुहोस् भनेर आमाको चरणमा आफूलाई निवेदन गर्ने। र अन्तिम दिनमा नवमीको दिनमा सम्पूर्ण पदार्थहरू मेरा जे जति मैले भोग गरेका यी जति पनि पदार्थहरू, धन द्रव्य सन्तान ऐश्वर्य पद प्रतिष्ठा मान सम्मान जति जे छन् यी सबै तपाईँको हो र तपाईँबाट प्राप्त गरेको हुँ र तपाईँकै चरणमा निवेदन गर्दछु भनेर निवेदन गर्ने, शरणागति ग्रहण गर्ने जगदम्बाको। यसो गर्नाले तपाईँका सम्पूर्ण पाप ताप सन्तापहरूबाट मुक्ति मिल्दछ, विद्या बुद्धि ज्ञान चेतनाको जागृत हुन्छ र सम्पूर्ण ऐश्वर्यादि सुख र ऐश्वर्यहरू प्राप्त हुन्छ। दर्शक महानुभावहरू, त्यसरी नै यो 21 गतेबाट 21 गते प्रतिपदाको शारदीय शुक्ल पक्षको प्रतिपदाको दिन छ, घटस्थापनाको दिन छ र यो वर्ष जम्मा 8 दिनको नवरात्र छ। एउटा तिथि खप्टिएको छ, पञ्चमी र षष्ठी 25 गते एकै दिनमा परेको छ दर्शक महानुभावहरू। अनि यसरी एउटा तिथि टुटेको छ र 8 दिनको नवरात्र छ। एक दिनको पाठ नौचण्डी गर्नेले, शतचण्डी गर्नेले, सहस्रचण्डी, धेरै विधिहरू छन्, यो गर्नेले पनि एउटा तिथिको खप्ट्याउनु पर्ने छ। र यसमा 9 दिनको नै अनुष्ठान तपाईँले विधिपूर्वक निष्ठापूर्वक शुद्धताका साथमा गर्नुभयो भने यम यम चिन्तयते कामं तम तम प्राप्नोतिश्च तम, जे चिन्तन गरेर जे को कामना गरेर तपाईँले ध्यान गर्नुहुन्छ, अनुष्ठान गर्नुहुन्छ, त्यो निश्चित रूपमा प्राप्त गर्नुहुनेछ। दर्शक महानुभावहरू, यसरी प्रत्येक दिन जगदम्बाका अलग अलग स्वरूपलाई अलग अलग पदार्थहरू अलग अलग कामनाका साथमा चढाउने विशेष सामग्रीहरू पनि हुन्छ। यी चिजहरू पनि म यहाँहरूलाई बताउने छु। र विशेष गरी तोकिएको मुहुर्तमा यदि घटस्थापना गर्न सकिएन भने 11:44 अभिजित मुहुर्त सुरु हुन्छ र यो 12 बजेर तपाईँको चाहिँ यो चाहिँ 37 मिनटको समय अभिजित मुहुर्तको रहेको छ त्यो दिन। र तपाईँले 12 बजेर 15 मिनटसम्ममा चाहिँ घटस्थापना गर्न सक्नुहुन्छ। र घटस्थापनाको विशेष मुहुर्त 11:55लाई पनि लिएको छ। र यो समय तपाईँले ठक्क जुराएको समयमा भएन भने पनि त्यो समयमा दीप प्रज्वलन गरेर तपाईँले घटस्थापना गर्न सक्नुहुनेछ। अब घटस्थापनाका सामग्रीहरू, अनुष्ठानका सामग्रीहरूदेखि म सम्पूर्ण कुरोहरू तपाईँले तयारी गर्नुपर्ने चिजहरू संक्षिप्तमा जानकारी गराउँछु। दर्शक महानुभावहरू, सबभन्दा पहिला 20 गते नै अमावस्याको दिनमा तपाईँले चाहिँ औँसीको दिनमा तपाईँले घरलाई शुद्ध गर्ने, घरलाई शुद्ध गर्दाखेरि गोमूत्र, गोमय र बेसार हरिद्रा यी चिजहरू मिसाएको जलले घरमा पोचा लगाउने, फिटकिरी अवश्य मिसाउनुहोला। यो चिजले घरको चारैतिर त घरभित्र बाहिर आँगन सबैतिर शुद्ध गर्नुहोस्, घरलाई पवित्र बनाउनुहोस्, पूजा कोठालाई पवित्र गर्नुहोस्। अनि दर्शक महानुभावहरू, गङ्गाबाट तीर्थबाट बालुवाहरू लिएर आएर, गङ्गाको बालुवाहरू लिएर आएर घरमा राख्नुहोस् पूजा कोठामा। अनि त्यसपछि तपाईँले अघिल्लो दिनमा नै तपाईँले जौ त्यसमा चाहिँ तपाईँले जमारा राख्दाखेरि विशेष गरी जौ र धान तपाईँले मिसाएर, अब हाम्रो गाउँघरतिर त मकै पनि मिसाउने चलन छ जमारा राम्रो होस् भनेर, तर खास गरेर जौका आँकुराहरू जौको जमरा बनाउने चलन छ, त्यसको विशेष महत्त्व छ। त्यसले रोगनाशको लागि, नेगेटिभ ऊर्जाहरूलाई समाप्त बनाउनको लागि, दीर्घायु प्राप्त गर्नको लागि, शरीरमा पोजिटिभ औरा प्राप्त गर्नको लागि सञ्जीवनीको रूपमा त्यसलाई शास्त्रले मानेको छ। र त्यसमा तपाईले जौ र धान मिसाउने, तिल पनि मिसाउने र अघिल्लो दिनमा नै तपाईले त्यसमा मकै पनि मिसाउने चलन छ भने मकै पनि मिसाउनुहोस्। र तपाईले धोएर त्यसलाई चाहिँ 5 पटक धुने र त्यसमा चाहिँ गोमूत्र मिसाएर गोमूत्रमा डुबाएर तपाईले ती चिजहरू राख्ने, जमरा राख्ने चिज। अनि त्यसपछि अघिल्लो दिन पूजा स्थानमा गएर शुद्ध गरेर तल जमिनमा चाहिँ शुद्ध गरेर पोचा लगाएर पुछेर अनि त्यहाँमाथि बालुवा राखेर बालुवाको माथि टपरी राख्नुहोस्, टपरीमा धान चामल राख्नुहोस्, त्यो माथि कलश राख्नुहोस्, कलशमा स्वस्तिक बनाउनुहोस्। अनि त्यसपछि राम्रोसँग कलशलाई चाहिँ वेष्टित गर्नुहोस् कपडाले र एउटा सुक्खा नरिवल, जटासहितको नरिवल ल्याएर तपाईले रातो कपडाले बेर्नुहोस्। अनि त्यसपछि त्यो नरिवलमा तपाईले पहिले ह्रीम बीज लेखेर ह री दीर्घ री अनि माथि खुट्टा काटिदिनुहोस् र बिन्दु दिनुहोस्, ह्रीम हुन्छ। अष्टगन्धले अथवा बेसारले अथवा रक्तचन्दनले ह्रीम बीज लेख्नुहोस् र त्यो नरिवलमा भगवतीको साक्षात स्वरूपको आगमनको कामना गर्नुहोस्, प्राण प्रतिष्ठा गर्नुहोस्। त्यहाँ सके देवीको दुर्गाको यन्त्र पनि टाँस्नुहोस् र अनि भगवती जगदम्बाको अष्टादश भुजा, 10 भुजा, अष्टभुजा अथवा चतुर्भुजा, चार भुजा। अनि तपाईले पञ्चपल्लवहरू लिएर आउने, कलश सिँगार्ने, कलशको माथि पञ्चपल्लवहरू राख्ने अनि थालमा अष्टदल अथवा चतुर्विंशति दलको चाहिँ 24 कोण भएको दल भएको भगवतीको लागि यन्त्र बनाउने, भएन भने पनि अष्टदल बनाउने। अष्टदलमाथि तपाईले नरिवल राख्ने अनि देवीको 18 भुजा भएकी अथवा 10 भुजा भएकी, 8 भुजा भएकी अथवा 4 भुजा भएकी मध्येमा कुनै पनि भगवतीको विग्रहलाई राख्न सक्नुहुन्छ। सकेसम्म नवरात्रको जुन अनुष्ठान हुन्छ यसमा अष्टादश भुजा भएकी, 18 भुजा भएकी, 18 हात भएकी महिषासुर मर्दिनी जगदम्बाको फोटो राख्नुहोस्, अगाडिपट्टि विग्रहलाई राख्नुहोस्। अनि विधिद्वारा त्यसमा विधिद्वारा सकेसम्म तपाईले आफैले अनुष्ठान गर्दै हुनुहुन्छ भने घटस्थापनाको दिनमा सके आफैले विधि छ, घटस्थापना विधिको पुस्तकहरू पाइन्छ, विधिद्वारा घटस्थापना आफैले सक्नुहुन्छ गर्नुहोस्। भएन भने पनि त्यो दिनमा एटलिस्ट घटस्थापनाको लागि र भगवतीको आह्वान र प्राण प्रतिष्ठा गरेर विधिद्वारा घटस्थापना गर्नुहोस्। दर्शक महानुभावहरू, धेरै विधि छ, हामीले पुरा गर्न सक्दैनौँ पद्धति बिना, त्यही भएर आफ्नो पण्डित पुरोहितलाई बोलाएर विधिद्वारा घटस्थापना गर्नुहोस्। घडाको माथिपट्टि जगदम्बाको स्थापना गर्नुहोस्। घडाको चारैतिर तपाईँले चाहिँ ती भिजाएका जौहरू त्यहाँ विधिद्वारा देवीको पूजा षोडशोपचारले पूजा गर्नुहोस्। पूजा गरिसकेपछि धूप दीप नैवेद्य गर्नुहोस्। भगवतीको अनन्त शक्तिका साथमा भगवतीको आगमनलाई तपाईँले महसुस गर्नुहोस् र त्यहाँ थापना गर्नुहोस्। थापना गरेपछि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नुहोस्। फल नैवेद्य पान तामुल श्रृङ्गारका सामानहरू चढाउनुहोस्। अनि त्यसपछि भगवती जगदम्बा साक्षात जगतजननीको वास मेरो घरमा मेरो गृहमा भएको छ भन्ने अनुभव गर्नुहोस् र अखण्ड दीप अवश्य अखण्ड दीप बाल्नुहोस्। दर्शक महानुभावहरू, तिलको तेलको 9 दिन बत्ती बाल्नलाई तपाईँलाई केहीले रोक्दैन, धनले पनि रोक्दैन, केहीले रोक्दैन, तपाईँको मनमा हुनु पर्यो। 9 दिनसम्म अखण्ड बत्ती बाल्नुहोस् अनि अखण्ड बत्ती नौसुते बत्ती अखण्ड बत्ती बाल्नुहोस् र त्यो बत्ती दियोमा तपाईँले बेसार, 5वटा ल्वाङ, 5वटा कपुर र 5वटा सुकमेल अनि शत्रुनाशको लागि 5वटा मरिच पनि 5वटा चिज 5वटा त्यो देवको फेदमा राख्नुहोस् अथवा त्यो तेलमा हाल्नुहोस् र त्यो 9 दिनसम्म कन्टिन्यू त्यसैमा रहोस्। अनि यसरी अखण्ड दीप बाल्नुहोस् र तपाईँले सक्नुहुन्छ घटस्थापना गरी विधिद्वारा घटस्थापना गरिसकेपछि सप्तशती चण्डीको पाठ गर्नुहोस्। पाठ गर्न सक्नु भएन भने देवीका दिव्य मन्त्रहरूको जप गर्नुहोला। 3 प्रकारका मन्त्रहरू अहिले म भन्दिनै छु। अनि जप निवेदन गर्नुहोला आमाको चरणमा र अनि दिनभरि पनि तपाईँ जुन जुन कर्ममा जानुहुन्छ आमाको निरन्तर चिन्तन गर्नुहोला र आमा मेरो अङ्गसङ्गमा छाया स्वरूप भएर मलाई वरदान दिनको लागि मसँग सँगै हुनुहुन्छ भनेर प्रफुल्ल चित्त बनाउनुहोला। त्यो 9 दिन सकेसम्म तपाईँको कलह क्लेश झगडा बाहिर होस् या घरमा होस्, कहिल्यै पनि तिक्त वचन ननिकाल्नुहोला मुखबाट र झगडा नगर्नुहोला, मनोविकृतिहरू आउन नदिनुहोला, नराम्रो त सोच्दै नसोच्नुहोला, गर्दै नगर्नुहोला र घरमा झै झगडा चर्को आवाज पनि ननिकाल्नुहोला, भाँडाका आवाजहरू पनि सकेसम्म 9 दिन ननिस्कियोस्। र यदि चण्डी पाठ गर्नुहुन्छ आफैले भने चण्डी पाठ उपरान्त मन्त्रत्रय तीनटा शक्तिशाली मन्त्रहरू छन्, ती तीनटै मन्त्रले तपाईँले चाहिँ अष्टगन्ध, तिल, पायस मिसिएको, त्यसमा अझै इक्षु रस, उखुको रसले, घिउ र उखुको रसले मुछेको चरु तपाईँले चाहिँ त्यहाँ महको हवन गर्नु छ, घिउको हवन गर्नु छ, स्वामीको हवन गर्नु छ, बेलको हवन गर्नु छ, विभिन्न विधि छ जुन अलग अलग कामना छन्। यो समय भयो भने म अघिल्ला दिनहरूमा एपिसोड राखौँला तपाईँहरूलाई कुन कामनाको लागि कुन चिजको हवन गर्ने भनेर। तर सामान्यतया तिल सर्पिष संयुक्तम भनेर भनेको छ, तिल, घिउ, पायस र नरिवलको ढुटो पनि, सुक्खा नरिवललाई कोरेर नरिवलको ढुटो पनि मिसिएको अष्टगन्ध हवन धूप चाहिँ मिसिएको सुगन्धित, बडा दिव्य सुगन्धित धूप र त्यो चाहिँ चरु बनाएर त्यसमा चामलको हवन नगर्नुहोला। अन्य यी चिजहरू तिलमा चाहिँ यी चिजहरू मिसाएर दिव्य हवन ती मन्त्रत्रयद्वारा गर्नुहोला, गमलामा आगो जलाएर। सक्नुहुन्न भनेदेखि अनि प्रत्येक दिन कुमारी पूजा गर्नुहोला। पहिलो दिन 2 वर्षकी कुमारी पूजा गर्ने र अन्तिम दिन दशमीको दिनमा अथवा नवमीको दिनमा सुभद्राको 10 वर्षकी सुभद्राको पूजा गरेर नवकन्याको पूजा हुन्छ। यसको पनि विधि छ दर्शक महानुभावहरू। यदि दैनिक कन्या पूजा गर्न पहिलो दिन 2 वर्षकी, दोस्रो दिन 3 वर्षकी यसरी कन्या पूजा गर्न सम्भव भएन भने तपाईहरूले अन्तिम नवमीको दिनमा मात्रै पनि नौकन्याको पूजा भोजन दक्षिणा गर्न सक्नुहुन्छ र कन्याको चरण धोएर त्यो जलले पुरै घरमा सेचन गर्न सक्नुहुन्छ, आफ्नो शिरमा पनि लगाउन सक्नुहुन्छ, स्नान गर्न सक्नुहुन्छ। अनि यसरी दैनिक तपाईँले घरमा चण्डीको पाठ गर्नुहुन्छ, 9 दिनसम्मको 9 चण्डी गर्नुहोस्, एउटा तिथि टुटेको छ एक दिन 2 आवृत्ति गर्नुहोस्, 25 गते र अरू तपाईँले चाहिँ दैनिक एक आवृत्ति गर्नुहोस्, अन्तिममा हवन गर्नुहोस् र तपाईँले नवौँ दिनमा नौकन्याको पूजा गर्नुहोस्। यसरी अनुष्ठान पुरा गर्नुहोस्। अष्टमीको दिनमा विशेष पूजा हुन्छ, नवमीको दिनमा विशेष पूजा हुन्छ र ती के के पूजा हुन्छन् त्यो चिजहरू म अहिले छोटकरीमा बताउँला। अनि अन्तिम दिनमा यसरी गरिसकेपछि यदि तपाईँले चण्डी गर्न सक्नुहुन्न भने साँझ सबेरे, साँझ बिहान दुई टाइम देवीको जसरी सक्नुहुन्छ भक्तिभावपूर्ण ढङ्गले पूजा गर्नुहोस्। पूजा गरिसकेपछि धूप दीप आरती गर्नुहोस्, मन्त्र जप्नुहोस्। मन्त्र जपेपछि जप निवेदन गर्नुहोस्, फेरि देवीलाई धूप दीप गर्नुहोस् र क्षमा माग्नुहोस्। शरणागति चाहिँ भगवतीको शरणागतिलाई चाहिँ तपाईँले स्वीकार गर्नुहोस्। आमालाई चाहिँ या आमा म तपाईँको चरणको शरणमा आएको छु भनेर निवेदन गर्नुहोला। दर्शक महानुभावहरू, यसरी छ। र अन्तिम दिनमा दशैंको दिनमा, दशमीको दिनमा महिला र पुरुषले अलग अलग मन्त्रद्वारा टीका प्रसाद ग्रहण गर्ने, प्रसाद लगाइदिनेले अलग अलग मन्त्रले चाहिँ टीका प्रसाद दिने, आशीर्वाद दिने चलन छ। अब विशेष गरी देवीलाई चढाउने चिजहरू धेरै जति मान्छेले एकै दिनमा सम्पूर्ण सामग्रीहरू चढाइदिन्छन् र त्यहीँ छुने चलन छ। तर दर्शक महानुभावहरू, त्यसो नगर्नुहोला। अलग अलग दिनमा अलग कामनाका साथमा 9 स्वरूप छन् जगदम्बाका। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरीति च अष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकीर्तिता। पहिलो दिन शैलपुत्रीदेखि लिएर गएर नवौँ दिनमा नवदुर्गाको जुन पूजा हुन्छ नौ स्वरूपको, यसरी पूजा गर्नुपर्दछ र अलग अलग कामनाका साथमा अलग अलग चिजहरू चढाउन पर्दछ। दर्शक महानुभावहरू, पहिलो दिन तपाईले यसमा सप्तमीको दिनमा चाहिँ तपाईले चाहिँ सप्तपत्रिका तपाईको फुलपाती भनेर हामीले भनिन्छ के, अनि यो सप्त नवपत्रिकालाई चाहिँ भित्र्याउने चलन पनि छ। अनि यसरी हामीले त्यसको पनि विशेष पूजा गर्न पर्नेछ। के के को पूजा गर्ने म तपाईहरुलाई अहिले कुन कुन स्वरूप छ भगवतीको त्यो चाहिँ म तपाईहरुलाई भनौँला। तन्तुहरूको पूजा गर्न पर्ने हुन्छ। अनि यो सबै चिजहरू गरिसकेपछि सप्तमीको दिनमा अलग अलग भगवतीको योगिनीको यो चाहिँ 64 योगिनीको पूजा हुन्छ, अष्टमातृकाको पूजा हुन्छ। अनि त्यसपछि भगवतीका स्वरूपहरूको 19 स्वरूपहरूको पूजा हुन्छ विशेष बीज मन्त्रहरूद्वारा। अनि खड्गको पूजा हुन्छ, अस्त्रको पूजा हुन्छ। घटस्थापनाको दिनमा नै सम्भव भयो भने 9 प्रकारका अस्त्रहरू, हतियारहरू चाहिँ भगवतीलाई अर्पण गर्न पर्दछ, चढाउनु पर्दछ। र ती अस्त्रहरूको तपाईको कोत घर अथवा चाहिँ कोत त्यहीँ थापना गरेर यसरी चाहिँ पूजा गर्न पर्दछ। दर्शक महानुभावहरू, यी नवतन्तुहरू हामीले चाहिँ जुन पूजा गर्ने ऊहरू छ, यसमा के के छ भनेर भन्दा 9 स्वरूप छ भगवतीको। रम्भा, कञ्चु हरिद्राच जयन्ती बिलदाडिमौ अशोको मानकश्चैव धान्यानि नवपत्रिका, नवपत्रहरू यी चाहिँ हामीले फुलपातीमा राख्ने चाहिँ के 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 छ भन्दाखेरि केरा, दाडिम, यो दारिम भनेर हाम्रो नेपालीमा भनिन्छ, धान, अनि बेसार, हलेदोको बोट, मानक माने भन्ने हुन्छ, अनि यो कच्चु बिल्ल बेलपत्र, अनि अशोक र जयन्ती, यी चिजहरूको हामीले चाहिँ पूजा गर्न पर्दछ। यो सप्तमीको दिनमा हामीले फुलपाती भित्र्याउँदाखेरि आफ्नो पूजाआजाहरू सबै सकेपछि फुलपातीको मुहूर्त चाहिँ हामीले बताउँछौँ र निर्धारण गरिएको हुन्छ। र सम्पूर्ण पूजा र अनुष्ठान सकेपछि सन्ध्याकाल हुनुभन्दा पहिला दिएको निर्धारित समयमा यी नवपत्रिकाहरू घरमा पूजा कोठामा प्रवेश गराएर यी नवपत्रिकाको पूजा हुन्छ अलग अलग। अनि यो पूजा विधिमा पद्धतिमा छ र यी नवपत्रिकालाई भित्र्याउने चलन छ। दर्शक महानुभावहरू, यसरी गर्न पर्दछ पूजा। अष्टमीको दिनमा खड्ग पूजा, अस्त्र पूजा, अनि त्यसपछि अष्टमीको दिनमा चाहिँ तपाईको विशेष पूजा हुन्छ। अरू सबै दिनहरूमा नित्य पूजा हुन्छ। सप्तमी, अष्टमी र नवमीको दिनमा 3 दिन हवन गर्न अनिवार्य छ। यदि अरू दिनमा सक्नु भएन भने पनि सप्तमी, अष्टमी र नवमीको दिनमा विशेष पूजासहित हवन गर्न यी दिनका 3 दिनका पूजाहरू अलग अलग छन्। षष्ठीका दिनसम्म सधैँ पहिलो दिनको जस्तै पूजा गर्ने र प्रत्येक दिन के के चढाउने के कामनाका साथमा म तपाईलाई जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, पहिलो दिन पट्टवस्त्र, छिरमिरे रातोमा छिरमिरे कपडा पट्टवस्त्र, अनि धागो काइयो, धागो र काइयो भगवतीलाई अर्पण गर्ने, यसको कामना गर्ने, चारैतिर मेरो जीवनमा यस प्राप्त होस् भनेर यसको कामना गर्ने र यसो वर्दिनी आमा शैलपुत्री भनेर पहिलो स्वरूपको पूजा गर्ने। र नव आवरणको पूजाको पनि विधि छ। सकियो भने यदि गुरु राखेर अथवा आफै जान्नुहुन्छ भनेदेखि नव आवरणको समेत पूजा गर्ने विधि छ। त्यो सक्नु भएन भने पनि यी चिजहरू विशेष सामग्रीको रूपमा, विशेष चढाउने उपहारको रूपमा यो दिनमा यी चिजहरू चढाउने। दोस्रो दिन ऐना, सिन्दुर र काइयो तपाईको दोस्रो दिनमा पनि चढाउने र अटल सौभाग्यको कामना गर्ने। दर्शक महानुभावहरू, त्यसै गरी तेस्रो दिन मधुपर्कको र गाजल चढाउने र सौन्दर्यताको कामना गर्ने। मेरा सन्तति समेत सुन्दर हुन्, अति संसार जगत नै मोहित हुनेवाला यस्ता सुन्दर सन्तानको कामना गर्ने तेस्रो दिन। चौथो दिन भगवती जगदम्बालाई चुनरी, रातो च्यादरहरू चढाउने, चुनरी चढाउने र कामना गर्ने, अभयको कामना गर्ने।
अभय प्राप्त होस्, कुनै पनि प्रकारको भय नहोस् मेरो र मेरो परिवारको, मेरो सन्तानको जीवनमा भनेर अभयको कामना गर्ने दर्शक महानुभावहरू। त्यसै गरी तपाईको पाँचौं दिनको दिनमा चुनरी तपाईले चढाउनु भयो, त्यसपछि छैटौं दिनको दिनमा विशेष अलंकार गहनाहरू चढाउने, गहनाहरू अलंकार चढाउने र सुख सौभाग्य ऐश्वर्यको कामना गर्ने। त्यसै गरी सातौं दिनको दिनमा सरस्वती पूजा गर्ने, सप्तमीको दिनमा पुस्तक पूजा गर्ने, सिंहासन बनाएर आफ्ना बाल बच्चा पढ्ने बच्चाहरू आफ्नो पनि पुस्तकहरू, ज्ञानका पुस्तकहरू, क्लासका पुस्तकहरू जति छन् यो दिनमा सरस्वतीको पुस्तक स्वरूपिणी सरस्वत्यै नमः भनेर अनि पुस्तकको पूजा गर्ने र यो दिनमा मूल नक्षत्र परेको हुन्छ र यो परेको हुनुपर्दछ। यस दिनमा तपाईले चाहिँ पुस्तकको पूजा गर्ने र मा सरस्वतीको पूजा गर्ने अनि ज्ञानको कामना गर्ने र यो दिनमा तपाईले चढाउने कुरो भगवतीको लागि पायसको भोजन गराउने र यो दिनमा पञ्चामृत अर्पण गर्ने र दिव्य अलंकार यो दिनमा सप्तमीको दिनमा पनि तपाईले पूजा गर्दा दिव्य अलंकारहरू षोडशोपचारले पूजा गर्ने र यो दिनमा तपाईले सरस्वती सहस्रनामले तपाईले अथवा शतनामले पूजा गर्न सक्नुभयो भने पनि विशेष वाक सिद्धि हुन्छ, विद्यामा सिद्धि हुन्छ र वाणीमा सिद्धि प्राप्त हुन्छ भनेर भनिन्छ दर्शक महानुभावहरू। र यो दिनमा सप्तमीको दिनमा तपाईले भोजन पूजा सकेर मात्रै एक टाइमको भोजन गर्ने। अनि त्यसै गरी अष्टमीको दिनमा शक्तिपीठको दर्शन गर्ने, नित्यकर्म सकेपछि भोजन दिउँसो नगर्ने, फलफुल दुध आहार गर्ने पूजा सकेपछि र शक्तिपीठमा गएर कालीको मन्दिर, देवीको मन्दिर, दुर्गाको, लक्ष्मीको, जहाँ पनि तपाईको नजिकमा शक्तिपीठ छ त्यहाँ गएर चाहिँ वरदानको कामना गर्ने अष्टमीको दिनमा। अनि त्यहाँबाट जे जे कामना गरेर अनुष्ठान गरिएको छ ती सम्पूर्ण वरदान माग्ने शक्तिपीठमा गएर र ती सम्पूर्ण ऐश्वर्य र सुखभोगका सम्पूर्ण कामनाहरू पूर्ण भयो, आज मैले प्राप्त गरेँ आमासँग भनेर तपाईले चाहिँ महसुस गर्ने र सके शक्तिपीठमा गएर नवार्ण मन्त्रको जप गर्ने एक माला भए पनि, अनि घरमा आएर फेरि सन्ध्याकालीन पूजा अर्चना आराधना जप आरती गर्ने अनि त्यसपछि मात्रै भोजन गर्ने। सम्भव भयो भने अष्टमीको दिनमा कालरात्रि गर्ने पनि चलन छ र रात्रिकालीन अखण्ड पाठ पनि गर्ने चलन छ र रातभरि जागरण रहेर अखण्ड पाठ गरेर बिहान नवमीको दिनमा हवन पूजा हवन अखण्ड पाठसहित नवमीको फेरि नवमीको दिनको पूजा सुत्दै नसुतिकन तपाईले चाहिँ अघिल्लो दिन कन्टिन्यू गरेर नवमीको अनुष्ठान पुरा गर्ने हामीहरूले त्यसरी गर्ने गरेका पनि छौँ, गरेका थियौँ दर्शक महानुभावहरू। अनि नवमीको विशेष पूजा अर्चना अनि विशेष हवन हुन्छ र नवमीको दिनमा पनि यो सप्तमी, अष्टमी र नवमीको दिनमा सम्पूर्ण सौभाग्य सहित अर्पण गर्नुपर्दछ। सप्तमीको दिनमा पायस भोजन गराउने, अष्टमीको दिनमा बेलको अथवा नरिवलको बलि चढाउने, खड्ग पूजा गर्ने, नवमीको दिनमा वाहन पूजा गर्ने। तपाईले चाहिँ जति पनि मेसिनहरू, वाहनहरू, साधनहरू छन् नवमीको दिनमा पूजा गर्ने, कुमारी पूजा गर्ने अनि षोडशोपचारले विशेष अर्चना नवमीको दिनमा गर्ने र दशमीको दिनमा दर्शक महानुभावहरू अपराजिताको पूजा गर्ने अनि अपराजिता कहिल्यै पनि पराजित नहुने भगवती जगदम्बाको अपराजिताको पूजा गर्ने, अपराजिताको पुष्प चढाउने, फुल चढाउने मा जगदम्बालाई, विजयालाई। अनि त्यसपछि अपराजिताको पूजा गरिसकेपछि अनि विजया दशमीको उत्सव मनाउनको लागि देवीको त्यहाँ विधिद्वारा त्यो देवी थापना गरेको ठाउँको थाली उठाएर, घडाको माथिको थाली उठाएर राख्ने गर्ने, देवी विसर्जन गर्ने र धूपदीप नैवेद्य गरेर देवी विसर्जन गर्ने र घडाको जल जुन पञ्चपल्लव मुखमा राखिएको छ, 5 प्रकारका चाहिँ पञ्चपल्लवको चाहिँ पत्ताहरू राखिएको छ, ती पत्ताले सम्पूर्ण घरमा पनि अभिषेक गर्ने र आफ्ना घर परिवारका सम्पूर्ण जहान जम्मा भएर अभिषेक गर्ने। अभिषेक गरिसकेपछि विशेष अभिषेक गरिसकेपछि अनि पूजा कोठामा अथवा आफ्नो बैठकमा जहाँ तपाईलाई अनुकूल हुन्छ त्यहाँबाट दधि अक्षताहरू, अनि अक्षता कुन बनाउने भन्नुहोला भने त्यो जहाँ तपाईले कलश स्थापना गर्नुभएको छ, दियो कलश गणेश स्थापना गर्नुभएको छ, तिनै ठाउँको महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणीको दिव्य शक्तिको त्यहाँ शक्तिको प्रादुर्भाव भएको छ भनेर ती अक्षताहरू निकाल्ने गर्ने, 3 पटक धुने, अनि त्यसपछि तपाईले चाहिँ दही, सुगन्धित चिजहरू, अत्तरहरू राखेर अक्षता बनाउने, आफ्नो कुलदेवता, इष्टदेवता र भगवतीलाई ती अक्षताहरू अर्पण गर्ने र प्रसादको रूपमा ती जमराहरू लिएर आएर जमराहरू पनि तपाईको कुल इष्टलाई चढाएर अनि त्यसपछि आफ्नो टीका स्थानमा राखेर त्यो दिनको चन्द्रमा जता छ त्यतैतिर सन्मुख चन्द्रमा पारेर टीका ग्रहण गर्नेले सन्मुख चन्द्रमा पारेर आशीर्वाद लिनेले बस्नुपर्दछ। र त्यसरी हामीले यो 9 दिनको पर्वलाई पूजा गरेर पुरा गरेर दशैंको दिनमा महाप्रसाद ग्रहण गर्दछौँ र विजया दशमीमा देवीलाई चाहिँ त्यो घडा देवीको विसर्जन गर्ने बेलामा त्यो घडामाथिको चाहिँ थाली उठाउँदाखेरि जय देवी वरदे देवी दशम्याम अपराजिते धारयामे भुजे दक्षे जलया अभिवृद्धये जय लाभा विवृद्धये, जय र लाभ चाहिँ अभिवृद्धि गर्नुहोस्। अनि बलमा देही सततम मम शत्रु पराजयम तद्धारणात् भवेर्युग्मे धनधान्य समृद्धय भनेर अनि त्यसपछि त्यो पोटलिका विजय अपराजिताको पूजा गरिसकेपछि त्यहाँ पोटलिकामा हाल्ने चिजहरू द्रव्यहरू हुन्छन्। यो प्रत्येक दिनको म सम्भव भयो भने भनौँला, भएन भने पनि यसमा चाहिँ तपाईले बेसार, दुबो, अक्षता अनि त्यसपछि गएर तपाईले शमीको पात चाहिँ यसमा राखेर अनि अपराजिताको फुल राखेर त्यहाँ पूजा गरेर अपराजिताको पूजा गरेर पोटली जहान पछि पोटली बनाउने र दाहिने हातमा यो मन्त्र पढेर दायाँ हातको पाखुरामा धारण गर्ने अनि यसरी देवीको विसर्जन हुन्छ। र टीका लगाउँदाखेरि दर्शक महानुभावहरू यहाँ खड्क पूजा छ, बलिदानको विधि छ र बलिदान सकेसम्म ब्राह्मणले नरिवल पायस बलि, नरिवलको बलि र बेलको बलि गर्नु, छेदन नगर्नु। त्यसलाई पनि क्षेत्रीयहरूले विजयको लागि नरिवलको अथवा कुष्माण्ड बलि पनि हुन्छ, पशु बलि सकेसम्म नदिँदा हुन्छ, कुष्माण्ड बलि कुमिन्डोको बलि दिने अथवा नरिवलको बलि दिने, छेदन गर्दा हुन्छ। त्यहीँ राखेको अस्त्रले मन्त्रद्वारा मन्त्र उच्चारण गरेर खड्क पूजा गरेर बलि क्षेत्रीयहरूले काट्दा हुन्छ, वैश्यले पनि हुन्छ। अनि सकेसम्म ब्राह्मणले छेदन नगर्नु, अर्पण गर्नु भनेर भनिएको छ दर्शक महानुभावहरू। अनि यसरी पूर्णपात्र दक्षिणा सङ्कल्प आदि गरेर अनि त्यसपछि पूजा भगवतीको अनुग्रह प्राप्त गरिन्छ, कृपा प्राप्त गरिन्छ। 4 दिनपछि चतुर्थी हुन्छ अनि चतुर्थी पनि गर्नु भनेर चाहिँ भनिएको छ। दक्षिणा सङ्कल्प गरेर पूर्णपात्र गरिसकेपछि यो दिनमा तपाईहरूले जुन दक्षिणा त्यहाँ सङ्कल्प गर्नुहुन्छ त्यही दक्षिणा आउने जनहरूलाई मिसाएर भगवतीको प्रसाद स्वरूप तपाईले चाहिँ त्यो गर्नुपर्दछ। त्यही दक्षिणा चाहिँ भक्तजनहरूलाई, परिवारका जनहरूलाई, उनीहरूलाई चाहिँ त्यही दक्षिणा मिसाएर दिनु प्रसाद स्वरूप। र त्यो दिनमा प्राप्त गरेको दक्षिणा जुन हुन्छ दर्शक महानुभावहरू, त्यो दक्षिणा चाहिँ सकेसम्म खर्च नगर्ने, मान्यजनको आशीर्वादसहित प्राप्त गरेको दक्षिणालाई लगेर तपाईले ढुकुटीमा स्थापना गर्ने, आफ्नो ढुकुटीमा पैसा राख्ने गल्लामा लिएर गएर चाहिँ स्थापित गर्ने हो। त्यो पैसालाई सकेसम्म त्यो दिनको पैसा खर्च नगर्नु भनेर पनि शास्त्रमा भनिएको छ। दर्शक महानुभावहरू, यो थियो हाम्रो समग्र नवमीको, मैले संक्षिप्तमा छोटकरीमा भनेको छु। यसलाई चाहिँ तपाईहरूले यो अघिल्ला भिडियोहरूमा कुन दिनमा कसरी के को आराधना गर्ने यो चिजहरू म तपाईहरूलाई भनौँला। र तर पनि त्यो भएन भने पनि तपाईहरूले यसलाई सम्झिनु पर्ला कि यसरी गर्ने यो संक्षिप्त विधिहरू मैले तपाईलाई तपाईहरुलाई जानकारी दिएँ। र यसमा टीका लगाउँदाखेरि तपाईहरुलाई मैले जुन मन्त्रहरू, तीनटा मन्त्रहरू मैले तपाईहरुलाई भन्छु भनेर भनेको थिएँ, त्यो तीनटा मन्त्रहरू कुन कुन मन्त्रको जप गर्ने त तपाईले भन्दा सकेसम्म महिला पुरुष सबैले मन्त्र जप्नुहुन्छ देवीको मन्त्र। अनि देवीको मन्त्र चाहिँ जप्दाखेरि तपाईहरुले यो तीनटा मन्त्रहरू मैले भनेको छु। यो तीनटा मन्त्रहरूमा ओम ह्रीं श्रीं दुम दुर्गायै नमः, ओम ह्रीं श्रीं दुम दुर्गायै नमः यो मन्त्र सम्झिनुहोला। भिडियोलाई फेरि तपाईले उ गरेर पनि मन्त्र सम्झिन सक्नुहुन्छ। ओम ह्रीं श्रीं दुम दुर्गायै नमः एउटा मन्त्र। दोस्रो मन्त्र ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा, यो दोस्रो मन्त्र। दुर्गे दुर्गे रक्षिणी नमः पनि भन्न सक्नुहुन्छ भक्तिभावद्वारा, स्वाहा पनि भन्न सक्नुहुन्छ। र हामी गृहस्थीले नमः भन्दा राम्रो हुन्छ, यो हवनमा मात्रै स्वाहा लगाउँदा हुन्छ। ओम दुर्गे दुर्गे रक्षिणी नमः यो मन्त्र। र अर्को नवाक्षरी मन्त्र तपाईको चाहिँ ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। अनि कोही कोहीले नमः पनि लगाउँछन् सिद्धिको लागि, तर तपाईले नमः नलगाउँदा हुन्छ, किनभने 9वटा अक्षरको मात्रै मन्त्र छ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रको, यी मन्त्रत्रय भन्छ, यसैले हवन गर्ने, यही मन्त्रको जप गर्ने। दैनिक 9 9 मालाको तपाईले जुन मन्त्रको जप गर्नुहुन्छ, चयन गर्नुहुन्छ, त्यो मन्त्रको 9 माला अवश्य जप गर्नुहोला दर्शक महानुभावहरू। यसरी अब टीका ग्रहण गर्दाखेरि तपाईले टीका ग्रहण गर्दाखेरि पुरुषहरूलाई टीका लगाइदिने आशीर्वादका मन्त्रहरू यस प्रकार छन्। आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे स्वस्त्यातु ते कुशलमस्तु चिरायुरस्तु गोवाज्यस्तधनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु बलमस्तु रिपुक्षेस्तु सन्तानवृद्धि सततं हरिभक्तिरस्तु। यो चाहिँ पुरुषहरूलाई दिने आशीर्वाद। अब महिलाहरूलाई आशीर्वाद दिनको लागि मातृशक्तिलाई आशीर्वाद दिँदाको मन्त्रहरू यस प्रकार छन्। भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु रक्षतु तं सदा देवीं आशिष सन्तु सर्वदा। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय तं देवी चामुण्डे जय सर्वभूत्यारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। अटल सौभाग्यवती भव, समृद्धवती भव, ऐश्वर्यवती भव, कीर्तिमती भव, यी इत्यादि मन्त्रहरूद्वारा टीका प्रसाद दिनेले आशीर्वाद सहित प्रदान गर्ने। र दशैंको टीका दिँदाखेरि खाली हात टीका र आशीर्वाद नदिनु, केही न केही चिज दिनु, केही भएन फल प्रसाद भने पनि अवश्य दिनु, खाली हात टीका नलगाउनु भन्ने चलन छ दर्शक महानुभावहरू। यसरी नवरात्रको यो अति नै दिव्य, अति नै शक्तिशाली, अति नै महत्त्वपूर्ण व्रत छ 9 दिनको। यो हाम्रो अगाडिपट्टि आइराखेको छ र यसलाई तपाईहरू सबैले भक्ति र निष्ठाका साथ, श्रद्धा र विश्वासका साथ नवरात्रको आराधना गर्नुहोस्। दर्शक महानुभावहरू, जे कामना गर्नुहुन्छ त्यो कामना पूर्ण हुनेछ अवश्यमेव। चण्डीको साधना गर्नेले, सप्तशतीको पाठ गर्नेवालाले विधिद्वारा तपाईहरूले चाहिँ यो शाप विमोचन, वशिष्ठ विश्वामित्र आदि शाप विमोचन सहित रहस्यत्रयसम्म, कुञ्जिका स्तोत्रसम्म अनि दुर्गा सहस्रनामावली शतनाम स्तोत्र सहित पाठ गर्नुहोला। र विधिद्वारा नवार्णको विधि र पूजाको प्रारम्भभन्दा पहिलेका विधिहरू र अन्तिमका रहस्यत्रय र कुञ्जिका स्तोत्रसम्म पाठ गर्नुहोला। शारदीय नवरात्रमा जुन चण्डीको पाठ गरिन्छ र नवदुर्गाको आराधना गरिन्छ, त्यो आराधना तपाईको दिव्य निधि हो। जिन्दगीभरिका दुःख, पाप, ताप, दुःख, रोग, शोक, सन्ताप विसर्जन गरेर जीवनलाई अति दिव्य शक्तिशाली बनाउने अवसर हो र मौका हो। दर्शक महानुभावहरू, म तपाईहरुलाई भिडियोको अन्तिममा जानकारी गराउन चाहन्छु। हामीहरूको यहाँ नवरात्रको पञ्चमी र षष्ठीको दिन एकै दिन परेको छ, 25 गते। त्यो दिनमा विशेष अनुष्ठान छ, त्यसमा तपाईहरु सहभागी हुन चाहनुहुन्छ। यस कृति पराक्रमको लागि, धन धान्य ऐश्वर्यको लागि, विद्या बुद्धि ज्ञान चेतनाको लागि तपाईहरु उपस्थित भएर सहभागी हुन चाहनुहुन्छ भने भगवतीको विशेष अनुष्ठानमा पनि मैले यहाँहरूलाई निमन्त्रणा गर्छु, आमन्त्रणा गर्छु, आमन्त्रण गर्छु, आउनुहोला र सहभागी हुन सक्नुहुनेछ। हामीहरूको कार्यालय नवरात्रभरि केही समय मात्रै, थोरै समय तपाईहरुलाई निकालेर केही समय 2 बजे पछिको समय चाहिँ 2 घन्टा दैनिकको रूपमा मैले दिने कोसिस गर्नेछु भक्तहरूको लागि। र यो हाम्रो कार्यालय बुद्ध मलबाट कलङ्कीको मकालु पेट्रोल पम्प अगाडिपट्टि ज्ञानोदय मार्गमा 100 मिटर अगाडि गइसकेपछि बायाँ हातपट्टि एम बैंक लेखेको घरमा हामीहरूको कार्यालय सरेको पनि मैले यहाँहरूलाई जानकारी गराउँछु। र साथै साथ दर्शक महानुभावहरू, तपाईँहरू स्वदेश तथा विदेशबाट जहाँबाट पनि हेरिराख्नु भएको छ, तपाईँहरूको प्रतिनिधि भएर नवरात्रको अनुष्ठान मैले जीवन पर्यन्त मेरो होस सम्हालेर कुनै विघ्न बाधा नपरेको वर्ष मैले निरन्तर गरिआएको छु र कैयौँ भक्तहरूका जसले श्रद्धा राख्यो र श्रद्धा र भक्तिका साथमा जो जोडिनुभयो, तपाईँहरूको प्रतिनिधि भएर मैले जहाँ सङ्कल्प गरेर यो अनुष्ठानमा तपाईँहरूलाई सहभागी गराएको छु, धेरैले लाभ उठाउनु भएको छ। र तपाईँहरूले पनि यदि चाहनुभयो, कहीँबाट प्रत्यक्ष उपस्थित हुन सक्नु भएन र गुरुजी मेरो प्रतिनिधि भएर मेरो नामबाट पनि पूजा आराधना गरिदिनु होला अनुष्ठानमा भन्नुभयो भने पनि तपाईँहरूले नाम टिपाउन सक्नुहुनेछ दर्शक महानुभावहरू। र विजय दशमीको तपाईँहरू जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूमा, आमा बुवाहरूमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। यहाँहरूलाई जगदम्बाको अनन्त कृपा प्राप्त होस्, शक्ति प्राप्त होस्, भक्ति प्राप्त होस् र जीवन धन्य बनोस्, अनुकम्पा र अनुग्रह प्राप्त होस् यहाँहरूलाई। यही कामनाका साथमा आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। जय होस्।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।